भएको छ, सरकारलाई दबाब दिनु मिल्दैन है। किनभने मैले पनि भने, मलाई पनि उठ्नु भन्नुभएको थियो, प्रोसेसहरू अगाडि बढाइदिएर मैले भने म उठ्छु, तर मेरो जुन मेरो लेनदेनको मेरो हस्बेन्ड चाहिँ अलिकति एग्रेसिभ टाइपको, अलिकति यहाँबाट उठिसकेपछि नदिने टाइपको होइन, अनि आफ्नो भनौँ न जिम्मेवारीबाट पन्जिने टाइपको हुनुहुन्छ होइन। अब मैले यत्रो दुःख त गरिसकेँ, मेरो काखमा त बच्चा पनि छैन, के पनि छैन नि त यहाँ। अब एक्लै त यत्रो लडिसकेँ, अब लड्छु आफ्नो भनौँ न मलाई अब भोलि त बाँच्ने आधार त चाहियो नि त होइन। त्यसको लागि त मसँग सन्तान पनि छैन होइन, उसले नै लगेको छ। अब उसले दिन्छु भनेको रकम पनि आधी दिएको त्यो पनि फसेको छ होइन। अब उसँग मैले त लिनु पर्यो नि त होइन। उसलाई मैले कतिचोटि ओडामा नगरमा,
तपाईँको श्रीमानको तपाईँले मागेको जति अहिले जुन आदि दियो पहिला, अहिले पनि तपाईँको श्रीमानले तपाईँलाई त्यति दिन सक्ने हैसियत छ?
हजुर उसँग चाहियो भने 20 करोडको सम्पत्ति छ।
20 करोडको
यो मैले गृह मन्त्रालयलाई नि भनेको छु, उता सिडिओ कार्यालयलाई नि भनेको छु ललितपुरको होइन, उहाँहरूले अनुसन्धान पनि गरिराख्नु भएको छ होइन। यदि उसले मलाई सोझो हिसाबमा दिएन भने, त्यो अदालतको कागज बमोजिम मलाई दिएन भने, उसले मैले फेरि अर्को कागज दोहोरो कागज गरेको छु, त्यो बमोजिम उसले मलाई दिएन भने उसलाई म सम्पत्ति शुद्धिकरणमा पनि हालिदिन सक्छु। किनभने मलाई रोडमा ल्याइसकेपछि म चाहिँ किन चाहिँ नि होइन, 10 वर्ष त उसको मैले
हाल्न सक्नु। त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ जसलाई पायो उसलाई लाउन मिल्दैन।
किन मिल्दैन? ऊ सरकारी जागिर हुनु पर्यो कि त उसको आय स्रोत गतिलो हुनु पर्यो, ऊ ठेक्का पट्टाबाट कमाउने होइन, ऊ गर्ने, अनि छानबिन त होला नि।
ए
अनि मलाई चाहिँ दिन नखोजी मलाई रोडमा ल्याउन लागिसकेपछि त मैले पनि त रोडमा ल्याउन सक्छु नि।
त्यो गैर कानुनीबाट आर्जित गरेको सम्पत्तिलाई मात्रै सम्पत्ति शुद्धिकरण लाउन मिल्छ।
हजुर,
आफ्नो पुर्खौली सम्पत्तिहरू बेचेर होइन।
पुर्खौली होइन हाम्रो, होइन पुर्खौलीमा त मैले 1 रुपियाँको पनि दाबी गरेँ होइन। उसको जुन पुर्खौलीमा मैले दुःख गरेर मलाई जुन 14 वर्षमा उसले लगेर बिहे गरेर लगिसकेपछि मैले एक एक रुपियाँ जम्मा गरेर त्यो अहिले प्रोपर्टी त्यतिको भएको, जुन कि अहिले बनाएको दुईटा भवन जुन घर छ।
तपाईँको केसको किनारा लगाइसकेपछि, मुद्दा तपाईँको फर्चोट भइसकेपछि अब आउने समयमा तपाईँ जस्तै पीडित महिलाहरूलाई चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, म त एकदमै सहयोग गर्छु, मैले त भनिहालेँ नि होइन। म त आफू एउटा यो ठाउँमा उभिएर होइन, म यहाँबाट उठिसकेपछि पनि म सबैको कुरा सुन्ने, सबैलाई आफूले जानेको बुझेको त्योसम्म जाने होइन, अदालत जानुपर्छ कि कतिलाई त फ्री वकिल थाहा छैन होइन। अहिले महिला सेलहरूमा चाहिँ फ्री वकिलहरू पनि हुन्छ, त्यो कुराहरू पनि भनिदिन्छु म होइन। जाने बुझेको सपोर्ट र साथ चाहिँ मेरो सधैँ नेपाली चेलीबेटीलाई चाहिँ हुन्छ है।
उसले पनि अहिले मुद्दा हालेर चाहिँ यदि अदालतले चाहिँ उसको छोराको जन्म दर्ता बनाइदिने भनेर यहाँबाट अदालतले चाहिँ तपाईँको स्टे अर्डर भन्छ के भन्छ आदेश गरिदियो भने उसको छोराको जन्म दर्ता त 2 मिनटमा बन्छ त।
हजुर,
यो कुरा सिकाउनु भएन तपाईँले?
बन्छ। यो कुरा सिकाइरहेको छु, भनिरहेको छु होइन। अब फेरि कतिले के भन्छन् भने बाउ नै जेलमा छ, जेलमा भएपछि गर्न मिल्दैन भन्ने पनि कति कुराहरू छ होइन, सुन्न सकिन्छ। अब एकल बनाऊ भने अब उसको छलफल भएको छैन उसको घर परिवारसँग होइन, त्यो त आइडियाहरू त हामीसँग पनि छन् नि त। अब उसलाई उसको बाउबाटै बनाउन मन हो कि होइन, त्यो पनि होला। अब उसको बाउबाटै बनाउन मन हो भने त उता केही ओडा पक्रिनु पर्यो, उता केही होइन नगर के अरे सिडिओ पक्रिनु पर्यो, अनि उसको फ्यामिली पक्रिनु पर्यो होइन। अब उसको बाउलाई जेलमा छ, सिग्नेचर त चाहिन्छ बाउको, अब के हो त यो प्रोसेस पनि हुन पर्यो होइन। त्यही कारणले
बाउ नै चाहिँदैन नागरिकता बनाउनलाई, काका बाउ अथवा कोही भएन भने तपाईँको चाहिँ सिडिओको आदेशमा पनि सिग्नेचरै गर्ने भन्ने चाहिँदैन। उसको छोरा हो भन्ने कुरो प्रमाणित भइसक्यो, उसबाट जन्मेको भन्ने प्रमाणित भइसक्यो।
भइसक्यो,
अब तपाईँको चाहिँ वास्तविक प्रुफलाई चाहिँ तपाईँको चाहिँ उसको आवश्यकता के छ भन्ने हुँदैन र?
झन् सजिलो नि त्यसो भए त।
यो यसमा चाहिँ कानुनमा व्यवस्था हुँदो रहन्छ र?
यदि त्यसरी बन्छ भने त हाम्रो गृहमन्त्री होइन, राजसभाको सम्पूर्णले चाहिँ यो बच्चाको चाहिँ ध्यान आकर्षण चाहिँ हुनुपर्छ।
गृहमन्त्रीले अन्तिममा
किनभने उसको बाउको सिग्नेचर पनि चाहिँदैन, उसको परिवार एकजना कोही भएर होइन त्यहाँको सिडिओ त्यहाँको ओडा मार्फत हुन्छ भने चाहिँ गरिदिनुपर्छ। किनभने यो बच्चा दिन प्रतिदिन गल्दै गइसकेको छ रोडमा, हेर्नु है, आजभन्दा भोलिभन्दा आएको दिनभन्दा हेल्थ उसको बिग्रिँदै गएको छ।
बिग्रिरहेको।
आउँदाखेरि ऊ यति हेल्दी थियो, यति राम्रो थियो, अहिले बिचरा गर्मी छ होइन, राति पानी पर्छ, उसलाई खानु मिलेन, उसको केही पनि कुरै मिलेन कि। त्यही कारण यो बच्चाको मुख हेरेर भए पनि उसको जन्म दर्ता गराएर उसको आमालाई के गर्ने त होइन, के गरेर खान्छ। अब उसलाई त माइतीको सपोर्ट पनि छैन, साथीभाइको सपोर्ट पनि छैन, अब के को पनि छैन कि, बिचरा बोल्ने ऊ पनि छैन, के पनि छैन भनेपछि उसलाई त कसैले अब एउटा सहयोग गरेर एउटा इस्टाब्लिस चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ सानो पसलको लागि।
अन्तिममा यो सरकारलाई के भन्न चाहनुहुन्छ त?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हुनेलाई दिने होइन सरकारले पनि होइन, नहुने यो बच्चालाई होइन दुधको आवश्यक छ। अहिले कहिलेकाहीँ आमाको दुध पुग्दैन, ल्याक्टोजेन खानुपर्छ, उसले कहाँबाट ल्याओस्, स्यारलेक्सहरू कति महँगो छ होइन। अब त्यो छ, अब यहाँ अब हुनेलाई चाहिँ दिइरहनु भएको छ सरकारले पनि, त्यो कुरा चाहिँ चित्त बुझेको छैन मलाई होइन। नहुने यो बच्चालाई र यो बच्चाको सुत्केरी आमालाई चाहिँ नि सहयोग गर्नुपर्छ जस्तो लाग्छ है। अब गर्नेले पनि त्यो पैसा कहाँ जाओस् त भन्दाखेरि चुइने भाँडामा होइन के होइन, नचुइने थपक्क बस्ने भाँडामा चाहिँ चाहियो के। अब यहाँ त दिइरहनु भएको छ सरकारले, गरिरहनु पनि भएको छ, तर कहाँ चुइया छ के गरे अब यो के नहुने आवश्यक नपर्नेहरूलाई गरिरहेको छ के।
पहिलाको सरकार र यो सरकारमा के फरक भयो त त्यस्तो हो भने?
त्यही त अब फरक त अब अलिकति अलखाँचो पनि भएर होला।
तपाईँ सपोर्ट गरिरहनु भएको छ जुन सरकारलाई, अनि तपाईँ भनिरहनु भएको छ कि सरकारले दिइरहेछ, तर वास्तविक पीडितमाथि त्यो सहयोगहरू चाहिँ आइपुग्दैन भने हिजोको सरकारले पनि सहयोग त दिएकै थियो, तर वास्तविक पीडितमाथि आउँदैन थियो।
हजुर। यस्तो के सरकारलाई पनि झुकाइयो नि त, यहाँ सरकारलाई पनि झुकाइएको छ नि।
जो छानबिन गर्नु पर्यो नि त, त्यसको अनुसन्धान गर्नु पर्यो नि त।
यस्तो के अब कतिपय त न्याय पाएर पनि सरकारले चाहिँ अब उठ्नुपर्छ है, गरेर खानुपर्छ है भन्दाखेरि पनि अब सरकारले बार बार धकल्दाखेरि पनि, बार बार 10 चोटि भन्दाखेरि पनि नगरेपछि के गरोस् त?
तपाईँहरूलाई त केसम्म आरोप, सुन्नु, तपाईँहरूलाई त केसम्म आरोप लागिसक्यो यहाँ भन्नुहुन्छ भने यी नखरमौलीहरू हुन्, यिनीहरू चाहिँ यहाँ भाइरल हुनको लागि चाहिँ आएर माइती घरमा बसेका हुन् होइन, यिनीहरू चाहिँ खासै वास्तविक पीडित होइनन् भन्ने पनि आरोप लागेको छ।
हजुर। हजुर हजुर हजुर।
यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
मैले भने नि म भाइरल अहिले यहाँ माइती घरमा आएर भएको होइन है। मैले हिजो कुलमान घिसिङको लागि लड्दा, रवि लामिछानेको लागि लड्दा हिजोको मेरो भिडियोहरू हेर्नु होइन, कति धेरै उयो छ क्या मेरो भाइरल म पहिल्यै नै भएको हो। तर म बिचमा मेरो आफ्नै व्यवसाय गरेर म 2-3 वर्ष चाहिँ म मिडियामै आएन है।
भाइरल हुनुमा कतिको पीडा हुँदो रहेछ?
एकदमै टेन्सन हुन्छ, अब कमेन्ट आउँछ, गाली आउँछ, ताली आउँछ, अनेक हुन्छ।
हो?
यो भाइरल हुनुमा केही यो रोडमा आएर भाइरल यति यस्तोरी भाइरल हुनु राम्रो कुरा होइन होइन। भाइरल पनि के कुरा भन्नु कि अब म गृहमन्त्री जस्तो भएर भाइरल हुन सक्नु पर्यो कि चाहिँ अब यो माइती घरमा दुई शब्द बोलेर भाइरल हुन कसैलाई पनि मन हुँदैन होला, अरूलाई होला, तर मलाई चाहिँ छैन है। त्यो कुराले म भाइरल हुन पनि पर्दैन र म भाइरल हुने हो भने म अर्कै तरिकाहरू पनि छ भाइरल हुने होइन। म चाहिँ आफू साँच्चीकै एकदमै यहाँनिर हटली के अरे टेन्सन भएर पीडा भएर आएको हो। किनभने मेरो हस्बेन्डले मलाई पटक पटक पनि 10 वर्षसम्म नि कागज 2-3 चोटि गर्ने, झुलाको झुलाई झुलाको झुलाई होइन भएको मेरो अलिकति पैसा पनि सङ्घ संस्थाले सहकारीले खाइदिएर होइन, त्यसपछि म अत्याचार भएपछि यो रोडमा आएको हो नि त। नत्र त कसैलाई पनि आउन मन त हुँदैन नि त, आफ्नो हरेक कुराहरू छ नि त। मेरो बिहे गर्न बेला भएको छोरी छ होइन, सबै कुराहरू छ। तर मैले आँखा बन्द गरेर म ए यसरी अब चुप लाग्नु हुँदैन है, नयाँ सरकारलाई चाहिँ झकझकाउनु पर्छ भनेर म यहाँ आएर एउटा आफ्नो माग राखेर बसेको हो नि त। म कसैलाई आरोप लगाएर पनि होइन, केही पनि होइन, मेरो लेनदेनको कारोबार हो 10 वर्षदेखिको। उसले मलाई, म त एउटा छोरीको आमा हो होइन, उसले मलाई किन झुलाइराखेको छ त? उसको मैले पुर्खौली मागेको होइन नि त। मैले र उसले दुःख गरेर हिजो जोडेको मलाई त दिन्छु भनेको कुरा त दिनु पऱ्यो नि त। म त रोडमा आइसकेँ होइन, अलिकति भएको पनि डुबेको छ, त्यो कारणले मात्रै म यहाँ रोडमा आएको। मलाई भाइरल हुने पनि रहर छैन, मलाई कसैसँग 1 रुपियाँ लिउला भन्ने आशा पनि होइन।
हस् दिदी, हस् दिदी, हस् दिदी, हामी सरकारसँग पनि दरखास्त गर्छौँ तपाईँहरूको
हजुर,
पानी पर्नु लाग्यो।
मागलाई चाँडोभन्दा चाँडो सरकारले सम्बोधन गरोस्।
र शर्मिला शाहीको चाहिँ चाँडो
र हामी यो अनि हामी के भन्न चाहन्छौँ भने हामीले यो भिडियो बनाएका छौँ, जति सक्दो नेपाली 3 करोड नेपाली माझ चाहिँ सेयर गरेर पुर्याइदिएर सबै नेपालीहरूको आवाज चाहिँ शर्मिला शाहीको छोरालाई जन्म दर्ताको शर्मिला शाहीको यो छोराको जन्म दर्ताको लागि चाहिँ हामी 3 करोडै नेपालीहरूलाई आवाज उठाइदिनु हुनको लागि अनुरोध गर्दै बिदा हुन्छु।
यो रोडमा सबभन्दा पहिलो प्राथमिकता उसलाई दिनुपर्छ, सबैजना एकजुट।
हस्त नमस्ते।